कर्जा सूचना केन्द्रका अनुसार पछिल्लो एक वर्षमा चेक बाउन्सको घटना ह्वात्तै बढेकाले कालो सूचीमा पर्ने ऋणी संख्या समेत बढेको छ। पछिल्लो समय लागू भएको क्रेडिट कार्ड लिएर 3 महिनाभित्र ऋण चुक्ता नगरे कालो सूचीमा राख्ने व्यवस्थाले यस वर्ष कालो सूचीमा पर्नेको संख्या झनै बढ्ने केन्द्रले जनाएको छ। आर्थिक वर्ष 2075-76 मा अघिल्लो आर्थिक वर्षभन्दा 1507 जना थपिएर 2842 जना ऋणीहरू कालो सूचीमा परेका छन्। कुन आर्थिक वर्षमा कति थपिए कालो सूचीमा? आर्थिक वर्ष 2073-74 कालो सूचीमा परेका ऋणी संख्या 834 जना। आर्थिक वर्ष 2074-75 कालो सूचीमा परेका ऋणी संख्या 1335 जना। आर्थिक वर्ष 2075-76 कालो सूचीमा परेका ऋणी संख्या 2842 जना। कालो सूचीमा पर्नेको संख्या बढेसँगै हट्नेको संख्या पनि बढ्दो छ। केन्द्रका अनुसार आर्थिक वर्ष 2075-76 मा 628 जना कालो सूचीबाट हटेका छन्, जुन आर्थिक वर्ष 2073-74 मा 341 जना मात्रै ऋणीहरू कालो सूचीबाट बाहिर निस्कन सकेका थिए।
जुन गएको तपाईँको आर्थिक वर्षलाई ट्रेन्ड हेर्नु भने चाहिँ जुन अहिले यो चेक बाउन्स केस छ नि तपाईँको, त्यो चेक बाउन्स केसले गर्दा पनि अलिकति यो ब्ल्याकलिस्ट नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्। अब यो लोन डिफल्ट भएर ब्ल्याकलिस्ट पर्नुभन्दा पनि तपाईँको यो चेक बाउन्सको केसले गर्दाखेरि अलिकति ब्ल्याकलिस्ट नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्। अब कुनै पनि एमाउन्टको तपाईँको चेक बाउन्स भयो भने चाहिँ राष्ट्र बैंकको निर्देशनले के भन्छ, यसलाई ब्ल्याकलिस्ट गर्नुपर्छ भन्छ। त्यो हिसाबले पनि अलिकति चाहिँ ब्ल्याकलिस्टको नम्बर चाहिँ बढिरहेको छ हेर्नुहोस्।
यससँगै बैंकहरूले एक वर्षसम्म भाका राखी असुल गर्ने खराब कर्जा समेत राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकले बाहेक अन्यले घटाउन सकेका छैनन्। ऋणीहरूले ऋण नतिर्दा खराब कर्जा 68 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। समग्रमा गत वर्ष 1.45% ले खराब कर्जा बढेको छ। अन्यभन्दा कृषि विकास बैंकले गत वर्षभन्दा 0.51% खराब कर्जा असुल गरेको छ। गत वर्ष बैंकको कालो सूचीमा 50 जना ऋणीहरू परेका छन्।
जे प्रयोजनका लागि, जे पर्पोजको लागि उसले चाहिँ ब्याङ्कबाट लोन लियो त्यो प्रयोजनको लागि उपयोग गरेन, अन्यत्र गर्यो विविध कारणले, त्यसमा धेरै कारण हुन्छ, विविध कारणले त्यसो गर्यो र भविष्यमा गएर त्यसले त्यो जुन लोनबाट जे आम्दानी गर्नु पर्थ्यो र आम्दानीको आधारमा चाहिँ कर्जा असुली गर्दै ब्याज असुली गर्दै जानु पर्थ्यो, त्यो गर्न नसकेपछि भाका नाग्छ। भाका नागेपछि ब्याङ्कले रिकभरी गर्नको लागि चाहिँ आफ्नो प्रयास जारी गर्छ र समयमा असुली हुँदैन अथवा कतिपय केसमा त ऋणी बेपत्ता भएर सम्पर्क विहीन पनि भएको अवस्था छ। त्यस्ता खालका ऋणीहरूलाई पहिचान गरेर हामीहरूले चाहिँ कालो सूचीमा राख्न पठाउँछौँ।
नेपाल राष्ट्र बैंकको कर्जा सूचना विनियमावली 2059 अनुसार 10 लाख रुपैयाँ भन्दा बढी कर्जा रकम भाका नाघेको 90 दिनभित्रमा चुक्ता नगरेमा ऋणी कालो सूचीमा पर्छ। बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रमा ऋणीको पूरा विवरणसहित कालो सूचीमा राख्न सिफारिस गर्नुपर्ने हुन्छ। म्याद नाघेको 5 दिनभित्रमा कर्जा सूचना केन्द्रमा खबर आएमा कालो सूचीमा राख्नु पर्छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङ, काठमाडौँ।